सडक अनुगमनमा निस्किएको मन्त्री सहितको सरकारी टोली काठमाडौँको थानकोटमा स्थानीयवासीको घेराउमा। उचित मुआवजा बिना सडक विस्तार गरेर देखाउन चेतावनी। राष्ट्र बैंकद्वारा स्थानीय तहका प्रमुखदेखि वडा सदस्यसम्मलाई बैंक तथा वित्तीय संस्थाको सञ्चालक बन्न रोक। संस्थागत सुशासन कमजोर हुन नदिन रोक लगाइएको प्रश्नोक्ति। र नेप्से परिसूचकमा गिरावट आउने क्रम रोकिएन, परिसूचक 6 अङ्कले घट्यो, 1 अर्ब 5 करोडको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सहरी विकास मन्त्री प्रभु साह सहितको टोली काठमाडौँको थानकोटमा स्थानीयवासीको घेराउमा परेको छ। सहरी विकास मन्त्री साह सोमबार मन्त्रालयका सचिव दीपेन्द्र नाथ शर्मा, काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख आयुक्त डाक्टर भाइकाजी तिवारी सहित एक दर्जन गाडीको लस्कर लगाएर त्रिपुरेश्वर–नागढुंगा सडकको अनुगमनमा निस्केकामा थानकोटवासीको घेराउमा पर्नु भएको हो। उचित मुआवजाको माग राख्दै घर भत्काउन नदिएका थानकोटवासीले मन्त्री सहितको टोलीलाई देख्नासाथ घेराउ गरे। स्थानीयवासीले नदी किनारका सुकुम्बासीको व्यवस्थापन गर्ने हिम्मत नभएको सरकारले आफ्नो जग्गामा घर बनाएर वर्षौंदेखि बसोबास गर्दै आएका आफूहरूलाई पनि सुकुम्बासी नै बनाउन खोजेको हो भन्ने प्रश्न गर्दै घर भत्काएर देखाउन चुनौती दिएका छन्।
सबै मान्छेलाई शास्ति भोगिसक्यो, यसको पहल हुँदैन भन्छ।
तपाईँ हामी सडकमा आउने फेरि कहाँ जाने? हाम्रो घर मतलब पर्छ, तपाईँ हामी फुटपाथमा आएर सुत्ने, कहाँ सुत्ने? बाटो बन्ने त राम्रो हो, बाटो नबनोस् भन्ने कुरा होइन। ल 2500 मिटर बनोस्, 50 मिटर बनोस्, अब हाम्रो बस्ने ठाउँै छैन भने हामी आएर कहाँ सुत्ने? सडकमा सुत्ने, यो त राम्रो भएन नि।
हजुर, फिल्डमा हजुर यहाँ
दिनुहोस्, उचित क्षतिपूर्ति दिनुहोस्, सबैलाई मतलब क्षतिपूर्ति दिनुहोस्।
यो
बाटोको लागि त हामीले विरोध, विकासको विरोध गरेका होइन।
थानकोटको पुरानो।
तपाईँ चुप लाएर बस्नुहोस्। कुरा के छ त भन्दाखेरि नियमअनुसार के छ, अब बाटो बढाउने सिलसिलामा 25 मिटर बढाउनुहोस्, 100 मिटर बढाउनुहोस्, केही प्रब्लम छैन। तर गभर्मेन्टको नियम के छ, गभर्मेन्टले क्षतिपूर्ति तिर्नुपर्ने हो कि होइन? यदि तिर्नुपर्छ भने तिर्नुहोस्। बागमतीको तिरमा बस्नेहरूलाई चाहिँ हटाउनु नसक्ने सुकुम्बासीहरूलाई हामीलाई चाहिँ यहाँ सुकुम्बासी बनाउने मिल्छ? त्यही कारणले नियम के छ त्यो अनुसार जाउँ। तपाईँ जहिले पनि जबरजस्ती गर्न आउनुहुन्छ, अब पुलिस प्रशासन ल्याएर डोजर ल्याएर भड्काउन आएर हुन्छ यहाँ? के जबरजस्ती गर्नुपर्ने हामीले पनि? यो त कुनै पनि हालतमा त्यो समझदारी के छ, गभर्मेन्ट देश विकास गर्ने सिलसिलामा जनता विकास हुनुपर्छ कि पर्दैन?
एउटा समझदारी गर्न सकिन्न।
जनता सुकुम्बासी हुने, जनता सुकुम्बासी हुने, देशले विकास गर्ने बनाउनु। हामी स्मार्ट सिटी भनेको छ, के के सिटी भनेको छ, त्यो सिटी अनुसार जाउँ। तर के छ त भन्दाखेरि यहाँ जबरजस्ती मात्र भयो। भरे डोजर लिएर आउनुहुन्छ, कहाँ आउनुहुन्छ, डोजरको अगाडि पुलिसहरू टन्नु हुन्छ, हामी भाग्ने, आफ्नो घर भड्काएर हामी भाग्नुपर्ने। अब घरको यो भयो घरको कुरा भयो।
पुलिस टिप्रा टिप्रा आएर
घर अलावा जग्गाको मुआब्जा, जग्गाको क्षतिपूर्ति चाहिने कि नचाहिने, दिनुपर्ने पर्दैन, हजुरले भन्नुहोस्।
ती सडक विस्तारको कामको नेतृत्व गरिरहेको काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख आयुक्त डाक्टर भाइकाजी तिवारीले सर्वोच्च अदालतले राजमार्गको दायाँ बायाँ 25 गजसम्मको जग्गालाई सरकारी जग्गा भनेको अवस्थामा सरकारले राजमार्गमा पर्ने जग्गामा मुआवजा दिन नसक्ने बताउनुभयो।
पहिलो कुरा, यो बाटो सरकारले 2034 सालमा राजमार्ग भनेको छ। केन्द्रबाट एकपल्ट 25-25 गज भनेर रोकेको छ, अर्कोपल्ट 25-25 मिटर भनेर रोकेको छ। तर काठमाडौँ उपत्यका विकास प्राधिकरणले उसको मापदण्डमा सहरी क्षेत्र भनेर केन्द्रबाट 11-11 मिटरको बाटो भनेर 11-11 मिटरको बाटोको मापदण्ड तोकेको छ। त्यो 11-11 मिटरभित्र परेको ठाउँमा हामीले अन्तको ठाउँमा उठीबास भएको मान्छेलाई क्षतिपूर्ति दिएका छौँ। मैले सम्मानित संसदमा पनि यो कुराहरू उठाइसकेको छु, लेखा समितिमा कुरा उठाएको छु, तपाईँहरूकै पक्षमा मैले सोधेको छु। किन भन्दाखेरि सरकारी निर्णय अन्यल बन्छ। राजमार्ग भनेर अदालतले राजमार्गको जग्गा सरकारी हो भनेर फैसला गरे अवस्था छ। त्यस्तो अवस्थामा उपत्यका विकास प्राधिकरण, सहरी विकास मन्त्रालयले जग्गाको पैसा दिन सकेको अवस्था छैन।
तिवारीको यो भनाइपछि स्थानीयवासी थप आक्रोशित भए। स्थानीयवासीले तिवारीलाई कुटौला झैं गरेपछि सहरी विकास मन्त्री शाहले सडक निर्माणका क्रममा पर्ने घर र जग्गाको उचित क्षतिपूर्ति दिने आश्वासन दिनुभयो। उहाँले क्षतिपूर्तिको सम्बन्धमा देखिएको विवाद राजनीतिक दलको उच्च तहमा छलफल गरेर मिलाउने आश्वासन दिनुभयो।
खाली ठाउँ पनि जुन गतिका साथ ठेकदारले काम गरिदिनु पर्थ्यो त्यो पनि नभएको देख्यौँ। त्यसैले यो दुईटै पार्टमा सरकारको तर्फबाट गर्ने पहल, रुख पनि टाइममा कटाइदिनु पर्यो, पुल पनि सार्न पहल गरिदिनु पर्यो र मुआब्जाको कुरा पनि समझदारीमा हुन्छ कि न्याय अनि हिसाबले हुन्छ, कसरी हुन्छ टुङ्ग्याइदिनु पर्यो। चित बुझाएर भए पनि चित बुझाएर गर्नु पर्यो वा दिएर हुन्छ दिएर गराउनु पर्यो, यो छिटो गराउनुपर्छ। त्यसको लागि अब यहाँ जनप्रतिनिधि पनि आउनुभएको छ, यहाँ घर धनीहरूले पनि नयाँ ढङ्गले सोच्न सुरु गर्नुभएको छ र सरकारले पनि यसो समझदारी गर्न प्रयास गर्न भनिरहेछ। भनेपछि हामीले यसलाई टप लेभलमा अलिकति छलफल गरेर टुङ्ग्याउन सक्छौँ।
न्यायालयले पनि छिटो हामी न्याय इन्साफलाई अगाडि बढाउँछौँ भनिरहेछ। त्यसैले यो पनि समझदारीमा भयो भने ठिक हुन्छ, तर ठेकेदारले गतिलो गर्नु पर्यो।
त्रिपुरेश्वरदेखि नागढुङ्गासम्मको सडक 12 किलोमिटर लामो छ। सो सडक विस्तार गर्न सुरु गरिएको 2 वर्ष भएको छ। तर यसबीचमा कतिपय ठाउँमा स्थानीयवासीले मुआवजा नआएको भन्दै सर्वोच्चमा मुद्दा दायर गरेका छन्। तर मुआवजा सम्बन्धी 29वटा मुद्दाको अन्तिम किनारा नलाग्दा सडक विस्तारको काम अलपत्र भएको छ। विस्तारको काम अलपत्र भएकैले घाम लागेका बेला धुलोका कारण सडक आसपासको क्षेत्रमा बसी नसक्नुहुन्छ। एक महिलाले धुलोका कारण पसल खोल्नै नसकिने अवस्था रहेको भन्दै तत्काल सडक विस्तारको काम सक्न मन्त्री शाहसँग आग्रह गरिन्।
यो अब दुई चारवटा घरले गरेर अब यो अरूलाई त असर पारेर त भएन। पानी अलिकति पऱ्यो सर, यहाँ बाढी आएर खुट्टा टेक्न नसक्ने हुन्छ। अब एकछिनमा धुलो उडेर
फेरि ऊ एक्सिडेन्ट बढी हुने क्षेत्र रहेछ कि हजुरको करेन्टीदेखि
लाइट बालेर हिँड्छ गाडीहरू दिउँसै। अति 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 नै भइसक्यो। पसल अहिले म खोलेर देखाइदिन्छु। पसल बढाउँदाखेरि एक टिप जति आउँछ बालुवा दिनकै हामी।
धुलो कति हो कति धुलो।
सडक विस्तारमा मुआवजाको विवादका अलावा विद्युत प्राधिकरणका पोल पनि समस्याका रूपमा देखिएका छन्। प्राधिकरणले पोल नसारिदिएका कारण पनि काम गर्न अप्ठ्यारो परेको उपत्यका विकास प्राधिकरणले जनाएको छ। नेपाल राष्ट्र बैंकले स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिलाई बैंक तथा वित्तीय संस्थाको सञ्चालक बन्न रोक लगाएको छ। राष्ट्र बैंकले सोमबार निर्देशन जारी गरी महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाका प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्यलाई बैंक तथा वित्तीय संस्थाको सञ्चालक बन्न रोक लगाएको हो। बैंकको निर्देशन अनुसार प्रादेशिक र संघीय तहमा निर्वाचित हुने जनप्रतिनिधिले पनि बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन पाउने छैनन्। निर्वाचित प्रतिनिधि बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुँदा उक्त संस्थाको सुशासन कमजोर हुने राष्ट्र बैंकको भनाइ छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी संशोधित ऐन बाफियाले सांसदहरूलाई बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन रोक लगाएको छ। राष्ट्र बैंकले बाफियाको दफा 79 ले दिएको अधिकार प्रयोग गरी स्थानीय तहका निर्वाचित जनप्रतिनिधिले बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन नपाउने गरी निर्देशन जारी गरेको हो। सरकारी स्वामित्वको दुग्ध विकास संस्थानका कर्मचारीहरू महाप्रबन्धक हटाउने अभियानमा लागेका छन्। संस्थानका कर्मचारीहरू भ्रष्टाचारको आरोप लगाउँदै महाप्रबन्धक गंगाप्रसाद तिम्सिनालाई हटाउने अभियानमा लागेका हुन्। संस्थानका कर्मचारीहरू भ्रष्टाचारको आरोप लगाउँदै महाप्रबन्धक गंगाप्रसाद तिम्सिनालाई हटाउने अभियानमा लागेका हुन्। कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले महाप्रबन्धक तिम्सिनालाई कार्यालय प्रवेशमा रोक लगाएको छ। युनियनले महाप्रबन्धक तिम्सिनामाथि डेरी सहायक पदमा कर्मचारी भर्ना गर्न लाखौं रुपैयाँका दरले पैसा उठाएको आरोप लगाएको छ। युनियनका अध्यक्ष तेजनाथ ढकालले महाप्रबन्धक तिम्सिनाले संस्थालाई टाट पल्टाउने खेलमा लागेका कारण उहाँलाई हटाउन आन्दोलन गरेको बताउनुभयो।
अब संस्थान घाटामा जाने चाहिँ एकदम लक्ष्य देखेर हामीले चाहिँ अब वर्तमान महाप्रबन्धकबाट संस्थान चल्दैन, हामी चाहिँ अब नयाँ पशुपक्षी मन्त्रालयबाट सहसचिव सरहको यहाँ दुग्ध विकास संस्थानलाई महाप्रबन्धक चाहिन्छ भनेर चाहिँ हामीले आन्दोलन गरेको अवस्था हो।
संस्थानले साउन 1 गते आफ्नो 48औं वार्षिक उत्सव मनाएको थियो। महाप्रबन्धक तिम्सिनाले वार्षिक उत्सवमा संस्थानले 60 लाख रुपैयाँ नाफा कमाएको विवरण सार्वजनिक गर्नुभएको थियो, तर त्यो विवरण झुट्टो भएको कर्मचारीको दावी छ। प्रभु बैंकले ई शिक्षा नामक एप सार्वजनिक गरेको छ। बैंकले आफ्ना ग्राहकहरूलाई उनीहरूका बालबालिकाको शिक्षामा सहयोग गर्न भन्दै ई शिक्षा नामक एप सार्वजनिक गरेको हो। यो एप्सको प्रयोगबाट अभिभावकले आफ्ना छोराछोरीको शुल्क तिर्ने सुविधादेखि छोराछोरी चढेको स्कुल बसको अवस्थाका बारेमा जानकारी पाउने बैंकले जनाएको छ।
आफ्नो चाहिँ त्यो कार्डमा पैसा छ या प्रभु ब्याङ्कको इन्टरनेट ब्याङ्किङ चलाउनु भएको छ र प्रभु ब्याङ्कको खातामा पैसा छ भने उहाँले राति 12 बजे पनि के गर्नु हो, मैले भोलि पैसा तिर्नुपर्ने आजै तिरिहालौँ भनेर राति पनि उहाँले स्कुलको फी तिर्न सक्नुहुन्छ। कसैको चाहिँ इन्सुरेन्सको पैसा चाहिँ ढिलो भइरहेको छ भने राति पनि उहाँले इन्सुरेन्सको पैसाहरू तिर्दिन सक्नुहुन्छ भने प्यारेन्ट्सहरू ओभरसिजमा हुँदाखेरि मेरो स्टुडेन्टहरू, मेरो बच्चाहरू के गरिरहेका छन्, कलेज टाइममा गइरहेको छ कि छैन, स्कुलहरू बन्द गरिरहेको छ कि छैन भन्ने कुरा हेर्न सकिन्छ भने अर्को हामीसँग भनेको यो बस भनेर बस भन्ने सर्भिसेस पनि छ। कति स्कुल कलेजहरूको आफ्नै बसहरू छ, हामी बसलाई पनि हामीले चाहिँ ट्याप गरिदिएका छौँ। जस्तो घरमा चाहिँ अब बच्चा स्कुलबाट चाहिँ फर्किरहेको छ, बच्चा लिन जानु पऱ्यो भने बाटोमा गएर कुरिराख्न नपरोस्, उहाँले एप्समा हेर्नुहुन्छ बस अब चाहिँ बल्ल वनस्पति आइपुगेछ भन्ने थाहा हुने भयो स्वयम्भूको मान्छेले भनेपछि अब 10 मिनटमा निस्केला या 15 मिनटमा म निस्किँदा हुन्छ भन्ने टाइपको चाहिँ समयको पनि बचत गर्ने सम्पूर्ण कुरा चाहिँ यसैमा छ।
एप्समा ग्राहकका छोराछोरी अध्ययनरत विद्यालयको बारेमा समेत सबै जानकारी हुने बैंकले बताएको छ। विश्व प्रसिद्ध फेसन ब्रान्ड पोलिसले काठमाडौँमा सोरुम खोलेको छ। पोलिसले काठमाडौँको दरबार मार्गमा सोरुम खोलेको हो। नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले सोमबार एक समारोहबीच सोरुमको उद्घाटन गर्नुभयो। सोरुममा पोलिस ब्रान्डका चस्मा, घडी, जुत्ता, चप्पल, सर्ट, टी-सर्ट, पाइन्ट लगायतका सामग्री राखिएका छन्। नेपालका लागि पोलिस ब्रान्डका सामानको आधिकारिक विक्रेता एससी इन्टरनेसनलका सञ्चालकले सोरुममा मध्यम वर्गलाई लक्षित गरेर सामान राखिएको बताएका छन्। नेप्से परिसूचकमा गिरावट आउने क्रमले सोमबार पनि निरन्तरता पाएको छ। आइतबार 0.19 अङ्कले घटेको परिसूचकमा सोमबार 6.48 अङ्कको गिरावट आएको छ। वाणिज्य बैंक, विकास बैंक, जलविद्युत, होटल र अन्य समूहको परिसूचक 1629.08 अङ्कमा झरेका छन्। वाणिज्य बैंक समूहको परिसूचक 15.26, विकास बैंक समूहको परिसूचक 7.04 र जलविद्युत समूहको परिसूचक 4.02 अङ्कले घटेका दिन बीमा समूहको परिसूचक 100.7 र उत्पादनमूलक समूहको परिसूचक 39.78 अङ्कले बढेको छ। बीमा समूहले सोमबार कारोबार रकम पनि बढाएको छ। बीमा समूहको 48 करोड 30 लाखको कारोबार भएका कारण सोमबार 1 अर्ब 5 करोड 53 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सडक अनुगमनमा निस्किएको मन्त्री सहितको सरकारी टोली काठमाडौँको थानकोटमा स्थानीयवासीको घेराउमा, उचित मुआवजा बिना सडक विस्तार गरेर देखाउन चेतावनी। राष्ट्र बैंकद्वारा स्थानीय तहका प्रमुखदेखि वडा सदस्यसम्मलाई बैंक तथा वित्तीय संस्थाको सञ्चालक बन्न रोक, संस्थागत सुशासन कमजोर हुन नदिन रोक लगाइएको प्रश्नोक्ति। र नेप्से परिसूचकमा गिरावट आउने क्रम रोकिएन, परिसूचक 6 अङ्कले घट्यो, 1 अर्ब 5 करोडको कारोबार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।